आफूलाई मन परेको चिज त जति खाए पनि चित्तै नबुझ्ने क्या साथीहरू। हेलो हेलो साथीहरू, आज चाहिँ म आफ्नै घरमा चाहिँ आफैले चाहिँ दामी पाराले चाउमिन बनाउँदैछु। मलाई चाहिँ क्या साथीहरू यो चाउमिन साह्रै नै मनपर्छ नि त, अनि त्यही भएर चाहिँ अनि बाहिर पनि जति खाए पनि मलाई चित्तै बुझ्दैन क्या। अब बाहिर त है 50-60 रुपियाँ, भेज चाउमिनलाई पनि 60-70 रुपियाँ भन्छ कुनै कुनै होटलहरूमा त है, यति नै दिन्छ, प्लेट मात्रै हुन्छ क्या। अनि कुनै कुनैमा चाहिँ अनि अब 100 रुपियाँ 200 रुपियाँ भन्छ है, अनि खाएको चित्तै बुझ्दैन क्या मलाई त। अनि एकदम मन पनि पर्ने हो, त्यही भएर आज मैले घरमा अब आखिर सबै सामानहरू छँदै भइहाल्छ होइन। अनि मैले एउटा थुक्पा ल्याएँ ओरेर, अनि चट्टसँगले यसलाई चाहिँ अनि धोइ पखाली गरेँ उसिनेर, अनि चट्टसँगले आफूसँग भएको चाहिँ अनि सामग्रीहरू हालेर अनि त्यसमा यो सोया ससहरू सबै हालेँ ओरेर, अनि पर्लाङ पुर्लुङ पर्लाङ पुर्लुङ चलाएँ क्या। म चाहिँ अनि चाउमिन चाहिँ राम्रै बनाउँछु क्या साथीहरू, जे होस् खान चाहिँ मिल्ने खालको नै हुन्छ होइन। पहिले पहिले चाहिँ त्यति साह्रो राम्रो बनाउन आउँदैन थियो, अनि मैले यो चाउमिन खानैकै लागि भए पनि यो कराही लिएर आएको क्या, यो बजारमा पाउने हुन्छ नि, बजारमा बनाउनेहरूले। अनि त्यस्तै खालके अनि मैले बनाएँ, अनि ल्याएर अनि सबै थोक हालेर बनाएँ। अनि चट्टसँगले यहाँनिर अलिअलि चाहिँ खोर्सानीहरू हालेँ ओरेर अलिकति डेकोरेसन गरेँ। अनि यसलाई चाहिँ अनि अब म खाँदैछु। सबैजनाले दिइसक्यो अरे, अनि मैले पनि अनि खाएको क्या चिसोसँग चाहिँ। अनि यस्तो मिठो चाउमिन खान, यो चाहिँ भेज चाउमिन हो है साथीहरू, चिकन चाउमिन।